त्यो कोठा मलाई चाहिँदैन, अब चाहिँदैन भन्दै गर।
किन चाहिँदो कुरा गर्नुहुन्छ क्या फेरि, लाजै मर्दो नगर्नु। उहाँ मैले अस्ति नै झन् आउनुहुन्छ मेरो सानीमा भनेर चाहिँ मैले एडभान्स पनि दिएको छु त्यत्रो। उहाँ मान्छे अरू मान्छे बस्न आउँदाखेरि मैले ए नदिनु है अरूलाई, मेरो सानीमा आउनुहुन्छ भने त्यत्रो कुरा गरिसकेँ। लाज मर्दो नगर्नु क्या। तपाईँ पो अब अहिले आउनु भन त, म त मर्दा पर्दा जहिले सुकै चाहिने आफ्नो अब उ गरेको मान्छे।
लाज मर्नु के छ? कसैको घरमा गएर बसेर भाडा नतिर्ने के भए पो लाज हुन्छ त। जाँदै गएको छैन।
हे भगवान्, गएर बसेर भाडा नतिर्नु मात्रै त्यो ऊ होइन क्या, लाज मर्दो होइन क्या आमा। कस्तो कुरा नबुझ्ने हो तपाईँले त।
अब आउँदिनँ रे भन्थ्यो, मन परेन मलाई त्यो कोठा।
अर्काको उहाँ रोकेर राखेपछि कसैलाई नदे भनेर त्यत्रो मान्छे आउँदा नदेन लाएर रोकेर राखेपछि अहिले अनि फेरि आउँदैन भन्दाखेरि के भन्छन्, के सोध्छन्? मलाई भोलि मान्छे चाहिन्न।
अब मान्छे चाहिन्छ भनेर के गर्नु? तिमीहरूको मान्छे चाहिन्छ भनेर म मन नपर्ने ठाउँमा बस्ने हो र?
त्यही भएर मलाई कसैलाई पनि केही कुराको अघि सरेर कुरा गर्दिन मन लाग्दैन। फेरि अब समस्या परेको बेलामा लु न त नि भन, आफैलाई घात गराउँछन् क्या। अनि त्यही भएर मलाई कोही बेला त लाग्छ कि अबदेखि यस्तो काम म गर्दिनँ भने कान समाम कि जस्तो लाग्छ। फेरि अब मान्छेले दुःख पाएको देखेपछि मन पग्लिहाल्छ, लु न त नि भने जस्तो लाग्छ। यस्तै गरिदिन्छन्, जहिले सुकै धोका दिन्छन्।
अब भाडा पनि अलिअलि हो त, 9-9 हजार भाडा तिर्न सक्छ? के अरे तिर्ने हो त? अब थोत्रो घरको 4-4 हजार पैसा।
पहिले आँखा कहाँ गइथ्यो?
अब पहिला त होला कि भनेर यसो बोलिहालेँ, अब अहिले त त्यो जब यसो घर हेर्दा त न
पहिले देखेको थिएनौ? सोच्दो जाँगर तर्ने तिखरा कमाउने नसक्ने कुरा आफ्नो घाँटी पहिले हेरेर हार निले नि त, हार निलेर अनि अर्किसकेपछि मेरो हार सानो, घाँटी सानो रहेछ भनेर हुन्छ?
अब के गर्नु हुन्छ कि भनेर भने, अब यसो भाडा पनि न यसो 2000-2500 रुपियाँ होला भनेर भनेको 4000 रे।
2500मा त तिमी बनाऊ घर, अनिखेरि देऊ न त 2500मा, अनि कतिको दिन सक्ने रहेछौ अनि थाहा पाउलौ।
अब घर बनाउन मरिसके भए डेरा खोज्दै हिँड्न पर्थ्यो र।
अनि के त अरूको पनि त कति लगानी लाए हुन्छ, कति दुःख गरेर बना हुन्छ, यत्तिकै फ्रीमा दिन्छन्? फ्रीमा त आफूले कि त दिन सक्न पर्यो अनि अरूको खोज्न पर्यो, होइन भने यत्तिकै अर्काको फ्रीमा खोजेर हुन्छ?
अब के गर्नु, म त आउँदिनँ अरे भन्दिनँ, आउँदिनँ म त।
आफै गर भन्ने त्यसो हो भने म त मान्छेसँग नराम्रो हुन सक्दैन।
अब बस्न आए राम्रो हो नि, बस्न नआए नराम्रो हो नि हो र।
कस्तो खालको मान्छे होला के, कस्तो खालको मान्छे होला।
मन परेन अनि नराम्रो भन्ने मैले त। अब म बस्न आउँदिनँ भन्ने। आफूलाई मन पर्ने चाहियो नि त, दिन काट्नु पर्यो, समय बिताउनु पर्यो।
तिम्रो त्यो व्यापार छ नि पसल, त्यो पनि अनि त्यस्तै गरेर म लान्छु यो राख्दे है भनेर भनेर अनि एक महिनापछि अनि ल म लग्दिनँ भन्नु भनेदेखि तिमीलाई के हुन्छ? तिम्रो अरू मान्छेले लग्ने त त्यो ऊ हुन्छ त, त्यस्तै होइन?
व्यापार भने त व्यापारै हो नि, दैनिक
व्यापार हो, जे कुरा पनि त्यही त हो नि, सबैको आफ्नो आफ्नो राम्रो लाग्ने आफ्नो आफ्नो कुराको महत्त्व हुने हो।
त्यो त दैनिक पैसा आउँछ व्यापारको त। यसो
उनीहरूको चाहिँ आउँदैन, उनीहरूको चाहिँ घर भाडामा दिएपछि
एक दुई सय कमाए पनि अब पैसा आफ्नो हातमा आउँछ। अब मेरो
उनीहरूको पनि त भाडामा मान्छे महिना पुगेपछि खुइ खुइ भाडामा आउँछ। आफ्नो कुरा मात्रै राम्रो, अरूको सबैको नराम्रो भन्ठान्ने क्या। म त रिस उठ्छ यस्ता मान्छे देखेर त।
तिमीलाई रुसेर के गर्नु त? त्यो पुरानो घरमा को बस्छ अब?
अनि पहिले तिम्रो आँखा थिएन हे भगवान्, कि पहिले चाहिँ टिक्क नयाँ देखाएको थियौ र अहिले पुरानो देखाइदिएर तिमीलाई मन दुख्यो।
अहिले त पानी भएको चाहियो, टोइलेट भएको चाहियो, मार्बल ठोकिया चाहियो, अनि पो
पानी छ त, टोइलेट नि छ, मार्बल ठोकेको त 10,000 तिर्न पर्छ अनि हुन्छ, होइन भने हुँदैन।
अब खालि पैसाको कुरा हुँदा चाहिँ यो सहरमा त,
के बिरालो हो कि के हो, ढङढङ गरेर मर्छ फेरि,
यो सहरमा त बस्न सकिँदैन जस्तो लाग्छ मलाई त।
तर हानेर पुक्लुक्क पार्नु जस्तो।
बरु गाउँ फर्क्यौँ जस्तो लाग्छ।
जाऊ क्या जाऊ, त्यसो हो भने गाउँ जाऊ, टिक्क बनाउने।
बरु गाउँघरमा भाडा तिर्नु पनि पर्दैन, आनन्दले बस्यो।
आफ्नो त इज्जत छैन छैन, अर्काको इज्जत पनि माटामा मिलाइदिने भयो तिमीले त।
तिमीहरू डेरामा बस्नेको इज्जत छ नि, एक महिना एउटा कहाँ बस्छौ, अर्को महिना अर्कोमा बस्छौ, तिमीहरूकै छ इज्जत।
ए बुढी बौलाउन लाग्यौ क्या हो, जस्तो आफू त्यस्तै सोच्न लाग्यौ अरूलाई पनि। म यहाँ आफ्नै घर होइन यो मेरो,
अब यस्तो जब छोत्रो घरबाट के गर्नु, मार्बल ठोकेको घर हुनु पर्यो, के पर्यो?
तिम्रो यही थोत्रे नभएर अर्काकोमा डेरा खोज्दै हिँड्न परे, हा ठुलो ठुलो कुरा गर्ने रहेछन्।
ल मलाई तिमीले खोजेको कोठा चाहिँदैन, म गएँ, अब मलाई चाहिँदैन भनिदिनु।
बौलाई बुढी काहीँ नभएको, म त रिस पो उठ्छ। त्यहाँ भोलि पर्सि फेरि यस्तो आवश्यकता यस्तो काम गर्दैन छोरी, मलाई यहाँ समस्या पर भन्दै आयो भने तिमीलाई फेरि मैले ठिक पार्छु नि। मलाई बेइज्जत गर्ने त्यत्रो 2000 पैसा एडभान्स पनि दिएको छु मैले, फेरि बैना दिएको पैसा अब त्यो 2000 बस्दिनँ भनेपछि त त्यो बैना पनि अब फिर्ता लिन पाइन्न। कस्तो यस्तो।
घात गर्छन् नि मान्छेहरूले। मेरो त भाग्य नै त्यस्तो हो कि खोइ, सबैबाट धोका पाउने घात हुने भाग्य हो कि के हो कोनि त नि, जहिले यस्तै हुन्छ। टिक्क लाग्दो। अब गएर भन्न पर्यो, के भन्ने हो, रिसिने होला। अब रिसे पनि के गर्ने, अब त्यो 2000 बैना दिएको, अब त्यो बैना त फिर्ता दिन्न होली, बैना दिइसकेपछि सिद्धो भन्छन् सबैले, अब त्यही त होला नि। अब गइन जाओस्, अब के गर्नु, दुई छाक मासु नखाम्ला, अब के गर्नु त नि। दिक्क बनाउँछ नि आफन्तले पनि, आफन्त आफन्त भनौँ।
ए नवीन, ए नवीन, अनि को पनि छैन क्या घरमा?
हजुर हजुर,
किन नबोले
ए आउँदै थिएँ त।
के? अनि साउ भाडा लिन आयो भनेर डराएर नबोले क्या?
अब साउ आएको आउनुभएको रहेछ, के डराउनु,
अनि मैले यहाँभन्दा अगाडि तँलाई के बोलेको थाहा छ तेरो आमा छोरालाई?
के बोल्यो नि। अब महिना पछि अब कोठाबाल दिइरहेको छ, खाने पानी बत्ती तिरिरहेको छ।
अब यो कोठाबार तिरेको खानेपानी तिरेको भरमा चाहिँ यो कुरा नगर, अब भर नपर, तुरन्त खाली गर।
यो भत्काएर प्लटिन गर्नु लागेको साउ।
भत्काएर प्लटिङ गर्ने होइन, तँलाई बाटोमा हिँड्दाखेरि कता हिँड्दाखेरि बाबु त्यहाँ नबस, अब खाली गर भन, तैँले मान्नस्, जति भने पनि तैँले सुनिनस्। अब म त घरमै आएको भेट्नु नै, अब छिटोमा छिटो तुरन्त खाली गरेर त्यहाँबाट सर्नु पऱ्यो। कहाँ सर्ने हो, के गर्ने हो त आफ्नो विचारले अब सर्ने, यो खाली गर्ने।
खोइ आमाले अब कोठा खोजेर आएछ साउ, अब कोठा पाएपछि सर्छौँ हामी।
कोठा पाएको कि नपाउने मलाई थाहा भएन, खुरुको सरिहाल्ने यहाँ। यो
पहिला कोठा नपाएसम्म त बस्नु त पऱ्यो नि त, कोठा पाएपछि बल्ल हामी सर्छौँ।
होइन होइन, तैँले बनाएको घर कि मैले बनाएको घर? मैले बनाएको घर मेरो अधिकार हुन्छ, त सर भन्ने मान्नुपर्छ क्या।
तपाईँले भनेको बित्तिकै कोठा पाउँछ त, आज भने आजै पाइन्छ त कोठा।
मैले आज मात्रै भने नि तँलाई, यहाँभन्दा धेरै पटक भनिसकेँ भेटेर।
भन्छ धेरैपल्ट बल्ल यहाँ 2 दिन भयो यहाँ भनेछ, हिजो भन्यो, हिजोदेखि भनेर त आज मेरो आमा त्यो कोठा खोज्नु गएको छ त।
तँलाई आज भनेर आज सर भने होइन मैले, तँलाई पटक पटक भन्दा तैँले कान सुनिनस्, एउटा कानले सुनि एउटा कानले उडाइस्। अब त तुरुन्त यहाँ छिटोभन्दा छिटो खाली गर्नु पर्यो। यति खाली यता सुन, यति खाली गर्दैनस् भने सल्लाह दिएको छैन भन्छस् भने अब मैले सम्बन्धी मान्छे सल्लाह दिएको छु, यदि सल्लाह मान्दैन भने म यो आएर तेरो कोठाको सामान सबै यहाँ बाहिर फाल्नु नपरोस्, होस् गर।
ल ल अब के घरै जलाउन लाउनु भएको थियो।
ए तेरो घर जलाउनु भन्ने तँलाई लाज छैन? यही मुख भनेर तँलाई यहाँबाट निकाल्न लाएँ मैले। जलाउनु लाएँ भन्ने, पर्यटन गर्ने भन्ने, मेरो खुसी हो नि त मेरो घर।
अनि मैले भन्दैछु त आमाले कोठा नपाएकोसम्म चाहिँ बस्नु दिनु, कोठा पाएपछि हामी सर्छौँ भनेर राम्रो सल्लाह गर्दाखेरि भने तपाईँ मेरो अब घर सामान फालिदिने भन्नुभयो, अनि मान्छेको मन दुख्दैन? बल्ल बल्ल कमाएको असिना पसिना रगत जमाएर कमाएको भाँडा भाँडा फाल्ने कुरो गर्नुभयो, मेरो रिस उठ्दैन त।
तैँले पनि मसँग बोल्दाखेरि राम्रोसँग बोल्न सिक्नुपर्छ। घर सर बस्दाखेरि के प्लटन गर्ने भन्ने, कोठा सर्द फ्याल्छु भन्दाखेरि के घर जलाउने भन्ने, यही भएर तेरो यो बोली मलाई मन परेन।
राम्रो हिसाबले बोलेको थिएँ नि त।
त्यो कारणले गर्दामा यहाँ छिटोभन्दा छिटो खाली तुरन्त गरिहाल, यही सल्लाह गर्न आएको। हेर सुनिस्,
घर त के छ, खाली नै छ हाम्रो। अब आमा छोराको झिटे झाम त धेरै छैन, एक एक पोका बोक्यो भने सिद्धिने हो, खास सामान केही छैन। के
एकैपल्ट सिद्धिने भए आजै सार, एक एक पोका के राख्छ त?
सार्ने सार्छु कि साउबा, भ्याउनु छ भने तपाईँ पनि यसो एउटा पोका सारिदिनु न, बोकिदिनु न,
ए साउलाई काम गराउनु त लाज हुँदैन अलिकति?
अनि भरे म चिया पानी पैसा दिइहाल्छु नि त।
तेरो भरमा बसेको छु चार पाँच खानलाई। ए तैँले मलाई पालेको, तँलाई बोल्न लाज हुँदैन साउको अगाडि?
पहिला भन्दैछ त आमा गाउँ गएको छ, यहाँ माथिको कहाँ कोठा छ अरे, अब त्यो सब भेटेको भेटेन, सब भेटेपछि कुरा गर्छु भन्थ्यो। अब खै अब आमा आइपुगोस् अनि सर्छौँ त।
आमा अब आइहाल्छ, अब जसरी भने आएपछि साउले तुरन्त सार भनेछ भन्नु, यदि सारेन भने मालमत्ताहरू भाँडाकुँडा सबै रोडमा फालिदिन्छु भनेर भन्नु।
ए अनि यो बाटो के भ्याक्कु ल्याउने हो?
छोटो खाली होस्।
ए बाटो रोड पनि बनाउने कुरा सुनेछु मैले,
त्यो मेरो ठाउँको मेरो एरियाको भ्यागु ल्याउँ कि रोड ल्याउँ कि मेरो खुसी हो नि त।
होइन? हाम्रो सामान त लोड गरेर लानु पायो नि त गाडीमा, यसो गाडी आयो भने सामान हाल्ने त पाएँ त भनेर क्या।
पहिला कसरी ल्याएर तैँले गरेर भित्र आएको थिइस्, अब कसरी निकाल्नु पर्यो त्यसरी निकाल।
साउको अगाडि त ठाडो ठाडो मुख लाएर वाद विवाद गर्छस्, एउटा अलिकति बोल्नु पनि तरिका जान्दैनस्, त्यही भएर साउलाई रिस उठेर तुरुन्त अब आमा आउँछ, आमा आएपछि सल्लाह गरेर तुरन्त निस्किहाल, यहाँ बस्ने नि होइन है, मैले भनिदिएको छु।
यहाँदेखि कस्तो राम्रो बोलिरहेको छु, नराम्रो बोले अब तपाईँसँग ठुल्ठुलो शब्द गरे भए पो हो है भन्नु। अब यसो नरम हिसाबले कुरा गरिरहेको छु, अब तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ।
बोलिस् नरम, घर जलाउने हो, प्लाटिन गर्ने हो भनेर के
अब प्लटिन भन्दा राम्रै कुरो, पैसा आइहाल्छ आनाको अब भनौँ न अब 60-70 आइहाल्छ आनाकै।
त
अहिले
तैँले सिकाइरहनु पर्दैन, तैँले भनिरहनु पर्दैन। मेरो एरिया, मेरो ठाउँ, मेरो गाउँमा कति छ के छ भनेर इन्ची इन्ची मलाई थाहा छ। त भाडा भयो भने ठुल्ठुलो गर्छ साउसँग।
भाडा बस्ने मान्छेलाई त साहुहरू धनी पारेको त्यो भाडा अल्लाह नै हो। हामी भाडा अल्लाह बसेन भने यो काठमाडौँ, यो ललितपुर, यो के अरे भक्तपुर, यो कहाँ कहाँ भन्छ नि त, सबै बिस्कुट सुकाएको जति सुक्थ्यो। भाडामा बस्ने मान्छे भएन भने अल्लो घर हेर पल्लो घर हेर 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 गऱ्यो, दोकान चल्ने होइन, पसल चल्ने होइन, घर अनि घर भाडा भाडामा जाने होइन। त्यो खेती छ किसान छ भन्नु मात्रै हो।
ए त जस्तो मान्छे अर्को आउँछ यहाँ।
आखिर त भाडामै दिने रहेछ त।
सुक्ने र नसुक्ने भनेको हाम्रो ठाउँ अमूल्य चिजलाई तैँले धाक लगाएर फेरि नगर है नवीन भाइ, मैले भनेको
काठमाडौँ राजधानी, यो राजधानीमा सबै भाडामा बस्ने मान्छे निस्कोस् त, यो सहर बजार कस्तो हुन्छ भनेर हामीले भाडामा बस्ने मात्र थाहा हुन्छ, तपाईँहरू यहाँको साउ बासन थाहा हुन्न।
यस्ता फोरी लाएर नगर नवीन, मलाई मन पर्दैन।
अब तपाईँ त्यसै खालको कुरा गर्नुहुन्छ,
यो ठाउँमा यो काठमाडौँ सहर नबनेको पहाडी इलाकामा मान्छे आएर घाँस बासै पाउँदैन थिइस्, होस् गर।
पाउँदैन।
आज यहाँ त ठुलो कुरा गरेको छैन, ठुलो कुरा जाने छैन तैँले,
तपाईँले त्यस्तै कुरा गर्नुभयो, म पनि त्यस्तै कुरा गरिदिएको।
खुरुक्क त्यसै यहाँ।
निस्किरहेको छु अहिले, भित्र थिएँ, अब भित्र बाहिर निस्केँ, अब यहाँदेखि चाहिँ अब अलिकति बाहिर चाहिँ जानै पर्छ। अब तपाईँले भनिहाल्नुभयो।
ए मसँग साउसँग त ठुल्ठुलो कुरा गर्ने तँलाई, तँ त बढी बोल्छस्। ल तँलाई, ल तँलाई, तँलाई मैले भनेको खुरुक्क छिटो न छिटो आमा आएपछि खुरुक्क निस्केर जाने नि।
तपाईँ के बिगारिदिएँ मैले? ए मलाई हात हाल्ने, म सर्दिनँ। अब आमा मात्र आइपुगोस्, त्यही साउ आएर जुठे साउ आएर मलाई खुट्टै खुट्टामा लौराले हाने आमा भनेर भन्छु। थाहा पाउनु,
ए तेरो झिझी हेप्न पनि रोड्न नपर्यो, तेरो आमासँग रातको 12 बजी नपर्छ, होस् गर अलिकति।
यो त 12 बजे राति घरै जलाइदिन्छु। यहाँ आएर मसँग फुर्ती गर्दो रहेछ। यहाँ काठमाडौँमा भाडा बस्ने मान्छे यहाँ भएन भने अल्लो घर पल्लो घर हेरा हेर हुन्छ, न घर बनाएको न भाडामा जान्छ, न खेती न के अरे पसल बिक्री हुन्छ, न दोकान बिक्री, न के बिक्री हुन्छ। हेरा हेर गऱ्यो बस्यो। त्यो खेत छ खेती छ भन्नुमा फुर्ती हुने, पैसा आउँदैन। भाडामा बस्ने मान्छेहरू त दोकान जान्छ, सामान रासन पानी किन्छ, के के खातर खुरुङ किन्छ, अनि पो पैसा हुने कारण हो। यो काठमाडौँको सबै मान्छे त्यो गाउँतिर गएर बस्दिए, म पनि जान्थेँ कि, तर के गर्नु, अरू यहीँ अब जागिरी पाउँछ, स्यालेरी पाउँछ भनेर भन्छ, अफिस भन्छ, के दुनियाँ नाना भाती भन्छ, सबै जनताहरू यहीँ काठमाडौँमै बसिरहेको छ। अब हामी पनि यहीँ बुद्धि बिग्रेर गाउँ छोडेर यहाँ आएर बसेको। साउ पनि 2-3 लत्ती हिर्काएर गयो। म सर्दिनँ, सर्नु पऱ्यो भने 12 बजे राति आगो लगाइदिन्छ घरको।
अब यही जम्मा गर्न पर्यो, भैँसीलाई कुरो पानी बनाइदिनलाई सजिलो हुन्छ। दाउरा नि छैन, दाउरा नि को गर्न जाओस् जङ्गलमा नि, यही सजिलो, यही जम्मा गरेर राख्न पर्यो। धेरै त छैन फेरि, एकैछिनमा आगो बलेर हुल्ल बलेर।
ए यो रचना त यहीँ रहेछ भन्न पर्यो। के गर्न लागेको हो रचना?
के गर्ने, यही नल भन्छन् कि के भन्छन् यो जम्मा गर्न।
ढोर तिमी फेरि के सहरिया जस्तो नल भन्ने हो कि भन्छौ?
हाम्रो माइती त यही भन्छन् नि त।
अब भन्छन्,
अनि के अरे तिमीले त भाडा कोठा भन्थ्यौ त, खै त आए यत्रो महिना रोकिदिएर
अब रोक्न त रोके,
अरू कति आउँछन् त्यहाँ, मैले नदिएर त्यहाँ नत्र मेरो कति आइसक्छ त्यहाँ पैसा।
आउन त आउँथ्यो त नि। अब मैले पनि फेरि समस्या परेको मान्छे आफू आफूलाई जस्तै हो समस्या सबैलाई भने जस्तो लागेर रोकिदिएँ। तिनी त आउँदिनन् रे, अरूलाई नै दियौ।
आउँदैनन्?
अँ
के भनेको आउँदैनन्?
खोइ त्यही भने अघि आएर अस्ति न त अब रोकेर राखिदिनु भने हुन्।
अनि यत्र 4-5 महिना रोकिदिएको, यत्र महिनामा त मेरो 40-50 हजार आइहाल्थ्यो।
40-50 हजार त आउन्न थियो हेर, जाबो 4000 भाडा लिएर कति नै त्यही 2 महिना भयो, 40-50 हजार त आउन्न थियो। अब तिनीले फेरि त्यस्तै गरे त नि, अब के गर्ने त नि, मैले पनि आउँछु फिक्स हो, ल म जसरी नि आउँछु रोकेर राख्दे है भनेको थिएँ, अब आउलान् त नि भनेर सम्झेर।
झन् तिम्रो माथि यति विश्वास गरेर झन् मैले यत्र महिना रोकिदिएँ, अरू कति आउँथे, भाडा कोठा छ कि नै सोध्दै आउँथे, मैले उस भइसकेछ पैसा दिइसकेछन् आउँछन् भन्दै रोकिदिएर
त्यही त नि, अब मैले त के धोका दिने हो र, म बस्ने होइन, अब मेन धोका तिनले दिन् त नि, त्यही भएर म अब म आफै पनि धोका दिए जस्तो परेँ। त्यो 2000 चाहिँ बरु फिर्ता देऊ के, त्यो अस्ति नै मैले बैना
के को फिर्ता दिने हो?
दिएको थिएँ त मैले अस्ति न।
अब बैना सैना जहाँसुकै जाऊ सब दिने होइन त्यो। यत्र महिना रोकिदिने कोठा भाडा
अनि के अब नबस्ने भएपछि त अनि
जिम्मै नलिन पर्ने यहाँ त।
जिम्मा नलिनु पर्ने रहेछ त नि, परेपछि मात्रै चेतिन्छ भन्छ नि, जब अहिले परेपछि मैले नि चेतेँ त नि, न अरूको त्यसरी जिम्मा
अब भयो त 2000 जेसुकै अब त्यो दिन्न म त।
त्यसो नभन क्या रचना, त्यो 2000 त मेरै पैसा हो, मैले दिएको हो क्या त्यो त।
तिमीले जिम्मा लिएको थियौ, अब तिमीले जेसुकै गर, किन जिम्मा लिएको थियौ र?
त्यो त मेरो सानीमाको पैसा होइन क्या, मैले फेरि अब अरूलाई पैसा नदिएपछि त अरूलाई दिउली भनेर पैसा देसी पक्का हुन्छ भनेर।
त्यो सानीमा सानमा को हो को मलाई थाहा छैन, तिम्रो र मेरो व्यवहार हो। अब त्यो तिमीले 2000 दिएको, अब म त्यो दिन्न।
त्यस्तो नभन क्या, भोलि
यत्र महिना रोकिदिने कोठा भाडा आफूलाई यहाँ कस्तो परिरहेछ मान्छेलाई।
गाउँठाउँमा अब भोलि तिमीलाई पर्दा म काम सार्ने हो, मलाई पर्दा तिमीले काम सार्ने हो, त्यस्तो नभन क्या। कहिले कसो मान्छेबाट गल्ती भइहाल्छ त। अब मैले आफैलाई उ गरे फिक्स गरे भए पो त तिमी मसँग रिसाउने हो। अब तिनीलाई गर्दा हो, तिनी त्यस्ती तिनले घात गरिन् त मैले के गर्ने त नि?
अब घात गरिन् तिनको कुरा छोड्नु, अब त्यो अब भयो, म त दिन्न।
त्यसो नभन क्या।
यत्रो महिना रोकिदिने कोठा नि
अब देऊ न, अब मान्छे खोजेर हुन त अब यहाँ खासै यो गाउँ
खोजिदेऊ बरु अरू खोजिदेऊ।
को खोजिदिनु जाऊँ त नि म। मलाई फेरि अब यो यस्तो व्यवहार गर्नै मन लागेन क्या, यो यस्तो घात गर्छन्, अरूलाई राखिदियो। अब मैले मान्छे ल्याएर खोजेर राखिदिउँला, भोलि अब तिनीहरूले अब सबै मान्छेको अब मन एउटै हुँदैन हेर।
अब एक महिनाभित्रमा खोजेर ल्याइदिउ भने 2000 फिर्ता पाउँछौ, नत्र अब त्यस्तै हो सम्झिने।
यहाँ फेरि गाउँमा त्यति साह्रो मान्छे त आउन्नन् हेर, आउन त अब उही भन्ने कुरा मात्रै हो। अब मैले बैना नगरेको भएदेखि अब अरू आउँथे होला नि भन्ने कुरा मात्रै हो हुन चाहिँ, तर त्यति साह्रो मान्छे चाहिँ यहाँ बस्नलाई आउँदैनन्। अपायक ठाउँ छ, गाडीहरू भन्दा बित्तिकै पाइन्न हेर, काम गर्न उहीँ काठमाडौँ नै पुग्न पर्छ, यत्रो आउने जाने गाडी भाडाले त बरु उतै रुम राम्रो आउँछ भन्छन् अहिलेको जमानामा। कोटसरतिरै 5-7 हजारमा पाइन्छ हेर, अनि यत्रो बाटो आउनु जानु त्यो गाडी भाडै धेरै लाग्छ भनेर खासै मान्छे पाइन्न क्या यहाँतिर त। एउटा यही पानीको सुविधा छ, त्यति मात्रै हो यहाँ त।
अब हो के रे, अब तिमीले त 2000 माग्छौ, त्यो त अब कानुन हिसाबमा नि त 2000 दिन्नन्, जेसुकै गर तिमीले।
अब त्यो त मलाई नि थाहा, कानुनी हिसाबमा दिँदैनन् भन्ने चाहिँ थाहा हेर। तिमी हामी भनेको छरछिमेकी, वल्लो घर पल्लो घर, मर्दा पर्दा चाहिने भने चाहिने हो। त्यही भएर अब किन त्यस्तो गर्ने त, जब धेरै पनि होइन, 2000 को कुरामा किन त्यस्तो गर्ने हो र भनेको हो। अब ठिकै छ, अब तिमीलाई त्यस्तो लाग्छ, अब दिन्न नै भन्छौ भनेदेखि ठिकै छ, 2000ले न तिमीलाई पुग्ने न मलाई पुग्ने, राख त नि, अब के गर्ने त नि।
अब तिमीलाई नि पुग्दैन मलाई नि पुग्दैन, तर के भयो फेरि त्यहाँ यत्रो महिना रोकिदिएर मेरो घरमा त्यहाँ कति भाडा खोज्न आएको थियो, मैले नदिएर
त्यति धेरै चाहिँ आएका थिएनन् है रचना, त्यति धेरै त आउन्नन्,
आएको थियो, तिमीले पो देखेनौ।
देखेन, थाहा हुन्न मलाई, फर्केर गए।
3-4 जना फर्केर गए।
त्यो हेर्न आउँछन्, अनि हेर्नलाई चाहिँ जति पनि आउँछन्, अनि रेट भनिसकेपछि अब त्यस्तो पुरानो घरमा 4000 भनेपछि लु त नि अब उतै कोटसोरतिरै लिने, यत्रो अब आउन जान नि गाडी भाडा धेरै लाग्छ भनेर बस्दैनन् क्या, त्यही मन विचारमा आएका हुन्, यता गाउँ जस्तो छ सस्तै दिन्छन् होला भन्ने कुराले आएका हुन्।
ल ल अब धेरै कुरा लम्बा चौडा नगरौ, अब भयो यो कुरा सक्यो,
ल त नि अब ठिकै छ, तिमीलाई नै पनि पुग्ने होइन मलाई नि पुग्ने होइन, हुन त अब पुग्छ जस्तो व्यवहार गऱ्यौ, ठिकै छ, पुगोस्।
ठिकै छ जाऊ। अब व्यवहार त व्यवहारै हो, भनेको कुरा पक्का गर्न पर्यो नि। यहाँ आफूलाई के टेन्सन परेछ, पहिल्यै कोठा भाडा लिन्छु भनेर फिक्स गर्ने, अहिले त्यस्तो कुरा गर्ने आउन्नन् रे, त्यस्तो भनेर हुन्छ?
फोन पनि लाग्दैन, के भयो? दुई बोरा चामल झारिदिन्थे कि भनेको।
सुनिता,
हजुर आमै,
एउटा कोठा दिनु पर्यो मलाई। यहाँ घरबेटीले पनि आजै सर भोलि नै सर भनिरहेको छ, बसिरहेको ठाउँबाट कोठा खाली छ नि यहाँ।
किन हो त नि सर भनेको?
अब एउटै घरमा धेरै वर्ष बसे पनि उनीहरूलाई अब पैसाले नि पुग्ने, अनि त्यसलाई मन नपर्ने होला नि।
त्यस्तो त किन हुन्थ्यो होला र? अब
त्यही हो, त्यही बुझेँ मैले त। अब छ,
कोठा फेरि कस्ता चाहिएका हुन्? तपाईँ फेरि अब धनी मान्छे, हाम्रो यस्तोमा आएर बस्नुहुन्न होला त।
मलाई चाहिँ त्यो तिम्रो नयाँ घरमा मिलाइदेऊ न, मार्बल ठोकिया घरमा
मार्बल ठोका घरमा त कहाँ मिल्छ र यहाँ? भने जस्तो सजिलो कहाँ र आमै? मार्बल ठोकेको घरमा त सम्झिने पानी छम्किने आफ्नै जानलाई कोठा पुग्ने छैन।
एउटा मिलाउ न, एउटा म बुढी मान्छेलाई।
अब बस्ने हो भने चाहिँ यो घरमा चाहिँ छ है ल।
यस्तो चाहिँ अब थोत्रो घरमा त बस्ने मान्छे होइन है म त।
अब मार्बल हालेको घरमा हामी आफै सरिसकेका छैनौँ, हामी आफै यहीँ छौँ। अब त घर सबै सुसम्पन्न हुन एक वर्षै लाग्ने होला। अनि
देऊ एउटा कोठा मिलाउ न।
एउटा कोठो के घरै कम्प्लिट नभइकन मैले उहाँ पूजापाठै नलाइकन सिधै तपाईँलाई बस्न दिन्छु त भने
ए अब खै अब के अन्त खोज्यौ?
कहाँ खोजिदिने हो र अन्त? अब
यही जुत्ता उल्टो पारेर बसेर रहेछौ, त्यही भएर मन पनि उल्टो भएको क्या तिम्रो?
त्यस्तै छ। अनि तपाईँको बरु त्यही आफ्नो दिदीको छोरी छन् है, त्यसैको घर बसे भइहाल्यो त एउटा कोठा लिगेर।
अब दुःख पाएको बेला दिदी बहिनी दाजु भाइ कोही पनि हुँदैनन् के।
मेरोमा त छैन कोठा, आश नगर्नु होला। यहीँ बस्ने भए चाहिँ ऊ त्यही कोठा खाली छ, ऊ त्यहीमा बस्न सक्नुहुन्छ।
यस्तो चाहिँ अब थोत्रो घरमा त बस्ने मन लाग्दैन।
अब स्याहार सुसार गर्न पर्यो, लिपपोत गर्न पर्छ, सरसफाइ गर्न पर्छ, पानीको पैसा कति उठ्छ त्यति दिन पर्यो, बत्तीको पैसा कति उठ्छ त्यति दिन पर्यो। अब फोहोर गर्न पाइएन, ऊ टोइलेट त्यही एउटा हो, यहाँ पनि मान्छे बसिसकेछन्। अब हामी सरेसी यहाँ पनि मान्छे बस्छन्।
जन्मेको नि यस्तै घरमा, अनि बिहे गरेर भित्र बसेको नि यस्तै घर, अनि मरन्जेल यस्तै घरमा बस्छ। मलाई त मार्बल ठोकिया घर चाहिन्छ।
ल नि त ल, त्यसो भए मेरो दिदीको घर छ, 12,000 हो भाडा चाहिँ।
12,000 चाहिँ नभन, मिलाइदेऊ।
कति मिलाइदिने हो र? 12,000 हो, मिलाएरै दिएको। अरूले 17, 18, 20, 15 भन्छन्, हामीले त अब ठिकै छ। अब लामो समय बस्ने मान्छे पाइयो भने चाहिँ ठिक हुन्छ, भाडा धेरै आउन भन्दा नि लामो समय बस्ने मान्छे चाहिन्छ भन्ने कुरा गरेर हामीले चाहिँ अब उ गरेको हो के अरे 12,000मा दिने भन्ने कुरा गरेको। एट्याच टोइलेट बाथरुम छ, पर्सनल हुन्छ, तातो चिसो पानीको सुविधा छँदैछ हेर्नु, त्यहाँ कमी केही कुराको छैन।
10,000 भन न, 10,000 मिलाइदेऊ। अब म
10,000 मिल्दैन उहाँ, 15-16 हजार भन्न पर्ला, 12,000 भने 10,000 मिलाइदेऊ भन्नुहुन्छ।
अब के गर्नु, भाडा पनि त तिर्नु पर्यो नि। महिनाको तिखेरै पुग्छ, हिजो अस्ति तिरे जस्तो लाग्छ, फेरि अर्को महिना आइसक्छ, अनि के गर्नु?
अन्त त आइहाल्छ नि भाडा त तिर्ने बेला त, अब किन नआउने त।
ए म त 40 वर्ष बसिसकेँ डेरामा बस्दा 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 अहिले त हैरान। अब भाडा तिर्दा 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 यसो हिसाब गर्दाखेरि 52 लाख भाडा तिरिसकिएछ। अब त्यति पैसा भइदियो भए अहिले घरै बनाउनु पुग्थ्यो।
पुग्थ्यो खालि, अब पुग्थ्यो ल।
आफन्त मान्छेको घर भए पनि त्यस्तै हो। ओ के अरे दुःख पाएको बेला बोल यतापट्टि फर्केर हिँड त।
12,000 तिर्नुहुन्छ भने त्यहीँ छ, तिर्दिनँ भन्नुहुन्छ भने 3,000मा यहीँ छ। अब कहाँ बस्ने, रोजी र छोडी छ तपाईँलाई।
म त यस्तो जाबोमा त बस्दिनँ है।
नबस्ने भयो जानु, अब मेरै घर आएर मेरै घरलाई यस्तो जाबो भन्न पर्दैन। अहिले कस्ता बस्नु भयो भने मैले देखेको छु।
अब के गर्नु, अब आजभन्दा अघि जस्ता बसियो बसियो, अब चाहिँ तातो चिसो पानी आउने, टोइलेट छुट्टै भएको, चट्ट यसो टेक्दा पनि चिप्लिने। अब कति बाँच्छु र, धेरै बाँचेँ म, अब 60 वर्ष बाँचौँ होला। अब
त्यस्तोलाई त पैसा नि त्यही अनुसार तिर्न पर्यो नि त। तपाईँ 12,000 तिर्न नसक्नेलाई तातो चिसो पानी टेक्दा चिप्लिने, ढाड भाँच्न मन लाग्यो भने बर्खामा यही आँगनमा लेउ पलाएर यहीँ चिप्लिनुहुन्छ के रे?
10,000मा मिलाउ न।
मिल्दैन, पैसा तिर्न नसक्ने उही राम्रो राम्रो खोजेर कहाँ पाइन्छ र? पैसा नि त तिर्न सक्न पर्यो नि त्यही अनुसारको। पैसा तिर्ने बेला मरेको मुख गर्ने अनि
यी साहुहरूको मुख पनि कस्तो चोथाले मुख होला है।
चौथाले भइहाल्छ नि। हामीलाई घर बनाउन कति गाह्रो छ, यहाँ कति ऋण लागेछ, उहाँको जिन्दगीभरिको कमाइ हाल्दा पनि पुगेको छैन, हजुरबाउको बाउको छोराको कमाइ हाल्दा पनि घर बनाएर सिद्धिएको छैन।
सम्पत्ति भएपछि
उहाँ दुनियाँमा त्यो ऋणै ऋण छ, कति गाह्रो छ घर गराउन, भने जस्तो सजिलो छ?
मान्छेको मन पनि अर्कै हुँदो रहेछ क्यारे है।
भइहाल्छ नि। अब आफूले लगानी गरे अनुसारको लगानी त उठ्न पर्यो त।
त्यो उठ्ने भने त मरन्जेल पनि उठ्दैन। उहाँ जापानतिर त उहाँ घर बनाइरहेको हुन्छ अरे। म गएको त छैन जापान अमेरिकातिर गएको त छैन, मैले अरूले भनेको सुने। ए त्यो ऋण तिर्दा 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 किस्ता तिर्दा तिर्दा कमायो तिरो कमायो तिरो कमायो तिरो, घर त आफ्नो नाममा पनि छैन, केही पनि छैन। हाम्रो घर एउटै हो के, त्यो स्वर्गलोकको त्यो आर्यघाटमा एउटै घर हो, सधैँ थाहै हुने घर चाहिँ यो अब यो दुई दिन
त्यस्तो रहेछ, त्यस्तो भएपछि किन बस्न पर्यो र, बस्न परेन।
होइन। त्यस्तो कुरा त भन्न मैले, तैपनि त बाँचन्जेलसम्म यसो राम्रैमा बस्नु पऱ्यो, मिठाई खानु पऱ्यो। यो मलाई मिठो चाहियो भने ए जिउरालाई मिठो चाहिने।
अब भएको कालियामा यिनी दुनियाँ कुरा गरेर नभुलाउनु। म यहाँ खेताला कुरेर बसेको हो, त्यो ढुङ्गा जति सबै उहाँ लर छपाम भनेर। अब जानु तपाईँको यिनी अनावश्यक कुरा। उयो बुझ्दै हिँड्ने बानी के तपाईँको, उही आँटेर उ गर्न नसक्ने, खालि बुझेछ हिँडेछ बुझेछ हिँडेछ, त्यस्तो नि हुन्छ।
अब ढुङ्गा छाप्ने भन्छौ, आफ्नो लागि चाहिँ ढुङ्गा छाप्ने राम्रो बनाउने भन्छौ, घर आँगन सबै बाटो होइन।
अब राम्रो बनाउन पर्यो त, अर्काको लागि दुःख गरेर कमाएको, अर्काको लागि होइन, आफ्नै लागि हो। अब तपाईँको नि कमाइ छ भने त्यही अनुसारको पैसा तिरेर ढुङ्गा छापेकैमा बस्नु।
कमाइ त के भन्नु, त्यो ज्याला गर्न गए दिनको 500 रुपियाँ दिन्छन्। अब के सरकार जागिर दिँदैन मलाई। अब बुढी भइस् भनेर भन्छ, यसो पिउनकै भए पनि जागिर खुवाइदेऊ न भनेर अहिले यत्रो चुनाव अगाडि हिँड्दा त दिँदैनन्, चुनाव पछाडि त झन् नेताहरू त झन् बोल्दै बोल्दैनन्। के
त्यो त अब सबैको त्यस्तै हो कालियामा, सबैको त्यस्तै हो।
छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी।
त्यो त त्यही हो। अब हामीले नि घर बनाउनु लाखाम, तपाईँको ब्याङ्कमा 4-5 लाख रुपियाँ राख्नु भएको ल्याउनु न त हामीलाई त्यसो भए।
जब 4-5 लाख रुपियाँ के हो र, भोलि हस्पिटल जानु पऱ्यो भने त्यस्ता खर्च कति लाग्छ।
अनि हो त्यस्तै हो। अब तपाईँले दिन सक्नुहुन्न, हस्पिटल जाने कहिले हो कहिले हो, ल्याउनु न तपाईँ हस्पिटल पुग्दासम्म त दिम्ला त फेरि।
अब मान्छेहरू भन्छन् ए अब छोराछोरी हुनेहरू कोही कोही जापान अमेरिका जर्मन गएका छौँ, महिनामा 4 लाख 5 लाख 7 लाख पठाउँछ, त्यो चाहिँ अब के हो र भन्छन्। अब खोइ ती पनि दुई गाँस भात खाएर बाँचेका छन्। अब म पनि यसो दुई गाँस भात खाएकै छु, कोहीभन्दा कमजोरी भएर हिँड्नु परेको छैन। मलाई चाहिँ यो सम्पत्तिको घमण्ड गर्नेहरू पनि त्यति साह्रो मन चाहिँ पर्दैन।
राम्रो नलागे जाने त नि, तपाईँको सम्पत्ति भए पो घमण्ड गर्ने, हुनेले घमण्ड गर्ने हो, नहुनेले के घमण्ड गर्ने हो र?
त्यो पनि हो भने त
के छ र तपाईँको घमण्ड गर्नलाई? सम्पत्ति हुन नि पर्यो, भाडामा बसेर जिन्दगी गइसक्यो, अब नक्कली गहना लाएर सुन भनेर ढाँटेर हिँड्नुहुन्छ।
हो, गयो जान त। अब त्यही त हो। अब सक्कली त अनि अहिले 3 लाख तोलाको बनाउनु नि सक्नु पर्यो।
अनि के ठुलो कुरा गर्नुहुन्छ त? हाम्रो घर छ घमण्ड गरिन्छ, दुःख गरेर कमाइएछ, घर गराइएछ, घमण्ड गरिन्छ। इच्छा लाग्छ यही घरमा बस्नु, तपाईँलाई सुहाउँदो यही घर छ, नत्र जानुस्।
ए यस्तो थोत्रो घर त म जन्मेको यस्तैमा हो।
हुन्छ भयो, त्यसो भए जानु।
अब
यहाँ मलाई दिमाग खराब नगराउने, एकछिन म यहाँ झुपुक्क सुत्छु, यहाँ निन्द्रा नि पुगेको छैन आफ्नो घरको टेन्सनले। अब यहाँ खेताला आउँदैछन्, म फेरि उता तल जान छ, पारी घर नि खेताला छन्, जानु।
म त त्यो पल्लो घरका त्यो मार्बल ठकेको घरमा खाली छ कि सोध्नु पर्यो, जानु पर्यो।
सोध्नु सोध्नु जानु।
अब त्यहाँ गएर सोध्छु, 2 कोठा लिनु पर्यो।
के गर्ने दुई कोठा लिएर एक महिनाबाट अर्को महिना भाडा तिर्न सक्ने होइन, चारै कोठा लिए नि के गर्ने हो र? एक महिनाको रङ्गी चङ्गी अनि केही न काम। फेरि रिस उठाउँछन् मान्छे नि, कस्ता कस्ता आउँछन् खोइ। अब राम्रो ठाउँ चाहिने रे पैसा तिर्न नसक्ने रे, नराम्रो ठाउँलाई यस्तो जाबोमा बस्दिनँ रे। राम्रो ठाउँमा बस्न पर्ने भए त पैसा नि त राम्रो तिर्न सक्न पर्यो नि त। त्यत्रो लाठी भएको छोरालाई मजाले घर घुम्न दिएर बसाल्ने, त्यसलाई काममा पठाए हुन्न? अनि चिप्लिने घर रे, तातो चिसो पानी रे, त्यसै आएको घरबेटीको तातो चिसो पानी त त्यो तातो चिसो पानीको लागि केही जोडजाम केही गर्न पर्दैन, त्यसै स्वाल्ल स्वाल्ल घामले तातेर धारामा आउँछ। अनि किन नगर्ने त अब? रिस उठेर आउँछ मान्छेहरू कोठा खोज्न आएको देख्दा पनि, बिना स्वादैका।
ए दिदी घरमा छैन क्या हो, आँखा घाँटी सुक्ने गरी बोला
के भयो? किन घाँटी सुक्ने गरेर चिचाइरहेको हो?
हुनु त के हुनु नि। अनि के दिदी आमा आएको थियो यहाँ,
आमा आएको थियो गए निक्लेर,
फेरि कहाँ गयो आमा पनि?
मर्न गए होला नि। कहाँ गए? तिमीहरूको म सबै ठेक्का लिएर जिम्मेवार भएर बसेको छु र
फोकटमा के रिसाएको होला
मान्छेलाई यहाँ दिमाग खराब गरेर उहाँ ए रुम उहाँ रोकेर राख्दे बैना दे भनेर भनेर आफ्नो खल्तीबाट 2000 रुपियाँ झिकेर दिएर चाहिँ बैना दिएर रोकेर राखे यत्रो टाइमसम्म। अनि अहिले चाहिँ अब हामी आउँदैनौँ त्यहाँ, अब आउँदैन भनिदेऊ, क्यान्सल गरिदेऊ भनेर भनिन्।
त मैले भनेर
भन्न गएको त्यो 2000 पैसा पनि अब फिर्ता दिन्नन् रे, आफ्नो फोकटमा 2000 नि गयो, गाली मात्रै खाए।
त मैले भनेर आमाले भन्यो होला, आमाको रिस मलाई पकाउँछ,
कसलाई पखाउनु त तिमीहरूलाई नपोखेर?
आमाले पकाउने नि। अब जति अब रिसाए पनि,
आमालाई पोखेर के गर्नु? जति भने नि तिम्रो आमालाई भन्ने खालको मान्छे भनेर लाग्ने मान्छे नि होइन।
जति रिसाए पनि के गर्नु अब?
काग कराउँदैछ पिना सुक्दैछ।
अब यही घरमा भाडामा हामी आमा छोरी बस्छौँ, फेरि
के भनेको हो? बौलाउन लाग्यो क्या हो? तिमीलाई म यो घरमा भाडामा दिन्छु? मेरो के एउटा त रुम छ त, अनि के को भाडामा दिने हो तिमीहरूलाई? म त दिँदैन, म आफै बस्ने हो।
हामी मिलेर बस्ने हो क्या।
अहिले चाहिँदो नचाहिँदो कुरा नगर है, मलाई रिस नउठाऊ। अन्त लिएर बस्न सक्दैनौ त अब महिनाको 4000मा लिइदिँदाखेरि चाहिँ तिमीहरू उहाँ क्यान्सल गर्ने, अनिखेरि
आमाले कोठा नपाएर यहाँ दुःख पायो नि त,
दुःख पायो। किन नपारो? त्यही पाएको छ त, त्यही 4000मा त्यहीँ बस्दा हुँदैन?
आमाले मान्नु परेन।
किन मान्दैन आमाले? किन मान्न पर्यो? तिमी यत्रो भुस्तिग्रे बाघले 5वटा बाघले खाइन सक्ने ज्यान छ त नि, तिमीले हुइ हुइ काम गरेर ल्याएर त्यो भाडा तिरेदेखि आमा मानिहाल्छ त। त्यो भाडा तिर्न सकिँदैन भनेर होला? छोरा मान्छे भएर एउटा हुती नभएको आँट नभएको
5000 बाघको कुरा गर्छ मान्छे, यहाँ चारवटा स्यालले खाइसक्ने ज्यान छ, कहाँको 5वटा बाघले भन्छ न झर्किने कि अब हामी पनि यहाँ बस्ने,
बाघ भएभरको सबै लगाइदिन पर्ला है मलाई, फेरि रिस नउठाऊ। म त मेरो घरमा त दिँदै दिँदैन। अबदेखि त यहाँ मेरो घरमा तिमीहरू यहाँ पाइला टेक्न नआऊ, खुर्क गए हुन्छ। यहाँ मेरो वरिपरि आउनै पर्दैन। यो चिनजानको आफन्त मान्छे पनि बेकार हुने रहेछ। भनिदियो भनिदियो समस्या परेको लु त नि भनेर समस्या टरोस् भनेर भनिदियो, लास्टमा गएर यी आफ्नै बेजत गरिदिने, आफूलाई घाटा लगाइदिने, 2000 रुपियाँ आफ्नो घाटा लाग्यो बेकारको। म त अब खोजिँदा नि खोजिँदैन, फिर्ता दिन्नन् रे।
पछि त फेरि त आउला नि त।
त्यो बैना दिइसकेको कुरा चाहे जेसुकै बैना गर्दा होस् फिर्ता दिन्नन् रे, दिँदा नि दिँदैनन्, त्यो थाहा भएकै कुरा हो।
ए
तैँले दिन्छ कि भनेर भनेको।
राम्रो राम्रो भयो रहेछ त्यसमा, के गर्नु अब।
अहिले राम्रो भएको रहेछ नभने मलाई रिस नउठा, उसै दिमाग खराब भएको बेलामा खुर्का जा। यहाँ मेरो घरमा त तिमीहरूले बस्ने आश पनि नगरे हुन्छ, लाज पचेकाहरू। यत्रो छोरा मान्छे,
अन्त कोठा छैन क्या, त्यही भएर यहाँ तपाईँकोमा आएको हो क्या, भन्नु नै आएको नि त।
त्यही त 4000 महिनाको तिर ऊ त्यहाँ खोजिदिएको छ क्या मैले, अझै पनि ल्याइदिनु एक महिनाभित्रमा, अनि 2000 फिर्ता दिन्छु भनेपछि।
ए ल ल, त्यसमा 4000 कोठा त्यो फेरि एकचोटि गएर कुरा गरिदिनु न, अनि हामी जान्छ।
म त कुरा त गर्दैन, आफै जाने, पैसा पहिले खिरिक्क एक महिनाको ल्याएर दिने अनिखेर बस्ने हो। भोलि फेरि अब अहिले भनेर चाहिँ उ गरिदिउँला, अनि भोलि फेरि भाडा तिरेनौ भने आफ्नै टाउकामा आउने हो। त्यही भएर यो बडो झिझो हुने रहेछ आफ्नो मान्छेलाई वरिपरि राख्न पनि, बरु अलि टाढै भएदेखि आँखाले पनि देखिँदैन, आनन्द हुन्थ्यो।
अन्त के अरे अन्त भाडामा खोजेर बस्ने भन्दा मैले सोचेको चाहिँ मेरो आफ्नै दिदीकोसँग बस्यो भने राम्रो हुन्छ भनेर।
ए दिम्ला यहाँ त, म त तिमीहरूलाई त यहाँ आजबाट आइन्दा त यहाँ मेरो आँगनमा पाइला पनि नटेके, खुट्टा सुट्टा भाँच्दिम्ला फेरि मैले। तिमीहरूको आमा छोराले यहाँ मेरो आँगनमा खुट्टा पाइला टेक्न पर्दैन। रिस उठ्छ म त, राम्रो गर्दा गर्दै आफ्नो भन्दा भन्दै झन्
खुट्टा टेक्नु मिलिहाल्छ नि त, पाइला पो टेक्नु भएन त। खुट्टा त टेक्नु मिलिहाल्छ, पाइला पो टेक्नु भएन त।
स्वाद सुतेर बसेर घिच्न पल्केको 4000 भाडा तिर्न नसक्ने, अनि बाटोमा सुत्नु क्या पार्टीमा गएर सुत्नु, भाडा नि लाग्दैन, पैसा नि तिर्न पर्दैन। यस्ता त अल्छे काहीँ नभएको त।
पातीमा सुत्ने त त्यही बोरा बोक्ने मान्छेहरू सुत्ने हो,
बोरा बोक्ने भन्दा कुन स कमको छस् र त? बोरा बोक्नेले त बरु कति कति पैसा कमाउँछन्, तँ त स्वाद घर सुतेर बस्ने अनि खप खप खाने अनि भाडा नतिर्ने ठाउँ भए हुने तँलाई त। नभएदेखि 4000 त अब महिनाको तिर्न सकिन्न।
काम पनि हुनु पऱ्यो नि त सक्नुलाई।
काम गर्नु पर्यो नि, गर्नेलाई छ त काम। कस्ता कस्ता मान्छेले उहाँ काम गरेर खाखान्, कस्तो बिल्डिङ घरमा उहाँ भाडामा लिएर तँलाई 4000 तिर्न पनि काम हुन पर्यो नि, जाँगर हुन पर्यो नि भन्न। जाँगर भएदेखि जति पनि छ काम, एउटा ज्यामी कामै गरे पनि छ, जे गरे नि पाइन्छ काम त, किन नपाउने हो र?
अब पहिलादेखि काम नगरे बसेको मान्छे अब फेरि अब काम गर्न जाँदा कसैले काम दिने भयो?
त्यही त नि, अर्कालाई दुनियाँलाई ठगेर दुनियाँलाई धुतेर खान पल्केको।
ठग्ने के ठग्नु, यसो त्यही
पाएसम्म चाहिँ छोड्दिनँ भन्न। त्यही मलाई ठग्नलाई त यहाँ आउँछु भनेको होला। म त यहाँ त अब त मेरो आँगनमा त तिमीहरूले पाइला नटेके, म त खुट्टो सुट्टो भाँचिदिउँला फेरि।
यसो विदेश जाने बुढाको बुढी भेट्यो भने चाहिँ ठग्नु थिए,
के फेरि बोल्दा के भनेको रे?
पैसा हुन्छ नि त उनीहरूसँग ठगेर खानु।
दुनियाँ तेरो थुतु न भाँचिदिउँला मैले त।
अब काम गरौँ भने हात खुट्टा अब कसैले काम दिँदैन,
तेरो हात खुट्टा भाँचेको छ, हात खुट्टा नहुने आँखा नहुने मान्छेले गरेर खाछन्।
सक्नु पऱ्यो नि त दिदी,
मान्छेले आँखा नदेख्ने मान्छेले कति राम्रो गीत गाएर उहाँ पैसा कमाएर हिँडे खान।
अब गीत गाएरै अब कलाकार गायकार के के जाति बन्छ।
तेरो बुद्धि ढङ्ग, सक्ने काम गर्न त तँलाई कसले कलाकारै बन्न जा भने त तेरो कलाकार बन्ने खालको आवाज हुन पर्यो। टपरीमा पानी हाले जस्तो छ आवाज, अनि कलाकार बन्ने खुब।
तिम्रै छ आवाज राम्रो।
मेरो राम्रो छैन त, मैले गरेर खाएकै छु त। एउटा बाख्रा पालेको छु, कुखुरा पालेको छु, गाई पालेको छु, भएकै छ। तिमीहरूकोमा ए बास दे भनेर आउन परेको छैन। यस्तो छोरा मान्छे भएर हुत्ती नभएको एउटा अर्काको घर बस्न आउँछु, लाज पचेको। लाज पचेपछि अनेक हुने रहेछ, हुन पनि जे गरे नि हुने रहेछ।
बाबा यस्तो भाषण क्या सुन्नु, अब मुखैभरि वचन खाइयो।
खाने खालको बेहोरा भएपछि खाइहाल्छ नि। यही वचन दिएर पनि गरी खान्छस् कि अलि हिम्मत आउँछ कि काम गर्ने भनेर वचन दिएको हो मैले।
सजिलो काम चाहिँ अब
तेरो मनमा इख छैन, इख हुने मान्छेले त यसरी वचन लायो भनेर इख लिएर झन् गरेर खान्छन्, यसलाई देखाउँछु भनेर।
सजिलो काम पनि त यहाँ गर्नु पाउनु पर्यो नि।
त्यही त सजिलो त सुती सुती लाख रुपियाँ पैसा दिन त तैँले अरूलाई दिन सक्न पर्यो, अनि अरूले पनि दिन सक्छन्।
ए
आफ्नो काम अनुसारको जसले पनि दिन्छ होला नि त स्यालेरी त।
मेरो दिदी भन्न बरु परको दिदी आफन्त हुने रहेछ क्या।
अनि अरू आफन्त त्यो परकै दिदी आफन्त हुनेसँग जान पर्थ्यो, किन थुतुनो किच्याएर यहाँ आएको हो त नि मेरो दैलोमा?
मेरो दिदी छ भने आएको हो नि, सल्लाह गर्न आएको।
आमा उस्तै छोरो उस्तै, अबबाट यहाँ मेरो दैलोमै मेरो आँगन टेक्न नआऊ। मेरो लागि तिमीहरू मऱ्यौ, तिमीहरूको लागि म मरेँ। झन् आफ्नो मान्छे ल त नि भनेर झन् दया माया गर भने त भलाइको त जमानै छैन रहेछ।
कसैको नभएको घर र आँगन।
मान्छेलाई त्यत्रो ए उ गरेर बैना दिदी राखे राखे थपक्क अहिले नआउने, 4000 तिर्न नसक्ने हुतियाराहरू देख्दा पनि रिस उठ्छ आफ्नो भनेर के गर्नु बेहोरा नभएपछि। आओस् न यहाँ, मैले ठिक पार्छु।
कोठा भाडामा खोज्ने हो भने 10 घरमा सोधेँ होला, कोही कोठा दिँदैनन् भने के गर्नु। नमस्कार साहुजी, यो तल आउनु न, यसो कुरा थियो तपाईँसँग।
नमस्कार। के कुरा थियो र?
कोठा चाहिएको थियो। अब यसो यो घरमा कोठा खाली होला?
कोठा छ नि कोठा। कतिवटा कोठा चाहिएको थियो?
अब भए दुइटा, अब नभए एउटामा भए निर्वाह गर्नु पर्यो भनेर एउटा भए पनि
छ नि, अब दुइटै ल्याउनुहुन्छ नि ठिक छ, एउटा ल्याउनुहुन्छ नि ठिक छ। अब कोठाको भाडा चाहिँ त्यही 5000 छ के अरे एउटा कोठाको। अब तपाईँको विचार, पानी र बिजुलीको छुट्टै हुन्छ।
अब दिनु पर्यो मलाई। राम्रै छ नि कोठाभित्र मारबार सारबार
राम्रो छ। अब तपाईँहरू चाहिँ को को हो बस्ने?
बस्ने त अब हामी आमा छोरा बस्ने थियौँ।
अनि जाँड रक्सी खाने, हा हुल्ला गर्ने यताउता त होइन, त्यस्तो बानीहरू छन् कि नै?
हावल्ला त अब काली आमाको बोली यहाँ बोल्दाखेरि 5 घर सुनिन्छ।
हो, त्यस्तो त अनि भएन नि, भाडामा बस्ने त त्यसरी कहाँ हुन्छ? काली आमाको बोली यहाँ बोलेको 5 घर उता सुनिन्छ भनेर हुन्छ र?
अब भाडामा बस्ने भएर बोल्दै नबोली बस्न भएन क्यारे, भाडा तिरेपछि आफ्नै घर जस्तो हो।
तपाईँले बोल्दै नबोल्नु भनेको त होइन, अब आफ्नो हिसाबले अब त्यही अनुसार बोल्न पर्यो नि।
खासा खुसो कुरा गरेर कान फुक्ने बानी छैन आफ्नो, यसो ठुलै तोलले बोल्ने हो।
ए अब त्यही हो, अब ठिक छ बस्नु, अब धेरै हल्ला गर्न भएन, अब डिस्टर्ब सुतेको बेला हामीलाई पनि अब डिस्टर्ब हुने गरी छिमेकीलाई नि वरपर के मान्छे बसालेको यस्तो भन्ने बाटो नगर्नु होला। अब तपाईँले बोल्दै नबोल्नु भन्न खोजेको त होइन, अब अलिअलि यताउता बोल्न पाइयो। अब फाल्तु अब
धेरै त को बोल्छ त, घाँटी दुख्छ धेरै बोल्न त। अब अहिले
ठिक छ, अब तपाईँको कुरा नि अब हँसाउनु हुँदो रहेछ आमाले। ठिक छ, अब कहिलेबाट आउनुहुन्छ?
म त हसन्त कुमारी पनि हो नाम मेरो।
ए ठिक छ, कहिलेबाट आउनुहुन्छ अनि?
अब मलाई त अब यही 9 गते 10 गतेतिरबाट कोठा चाहिएको।
ए 9-10 गते ठिक छ नि, आउनु न, म त भोलि नै आउँछु भने नि ठिक छ, कोठा खाली छ, आउनुहोस् बस्नुहोस्।
के गर्नु, बहिनीहरूले छोडिदिएर जाउँ त?
बैना छ भने छोडिदिनु, अब छैन भने केही छैन, पछि आउँदा दिँदा नि हुन्छ।
फेरि अब 3 महिना बसेर फुट्ट अलिअलि सामान कोठामा छोडिदिएर जालान् भनेर भाडामा राख्दै राख्दैन अहिले साहुहरूले।
ल हुन्छ, अब के त्यही आफ्नो विचार गर्नु के रे, अब बैना छोड्नुहुन्छ कि नै?
अब
ए बाइक आज खै साइड छोडिदिनु त।
ल कोठा पनि हेरौँ न त कस्तो छ के छ। अब
ए को घर त यही हो, हेर्नु है कोठा राम्रै छ।
बाहिरबाट हेरेर के राम्रै छ भने आफ्नै आँखाले देख्नु देखा भए हुन्थ्यो।
त्यो हेर्नै पर्दैन, अब घरको डिजाइन हेरेरै थाहा हुन्छ नि राम्रो छ कि नै भनेर।
बाहिर त चिल्लै रहेछ, राम्रै होला,
अनि अब बाहिर राम्रो छ भने भित्र नराम्रो हुन्छ र कहीँ?
हुँदैन।
राम्रो छ। ल
ल 5000 तिर्छु नि त है।
ल हुन्छ, 5000।
ए बत्तीको छुट्टै पानीको छुट्टै, फेरि पानीको फेरि 1500 लायो भन्ने हो कि साहुहरू, के थाहा।
त्यस्तो हामीले भन्दैनौँ, बिजुलीको बिल देखाएर तपाईँले बिल अनुसार हामीले त्यो गर्ने हो। अब तपाईँ आफै बुझाउन गइने हुन्छ बिल लिएर, त्यो फरक परेन। अब पानी अब कति चलाउनुहुन्छ, कति पानीको बचत गर्नुहुन्छ, त्यो तपाईँको हातको कुरा हेर्नु। अब अनावश्यक पानी चलाउने, अब ए ठुलो धारा खोलेर बेला कहिलेकाहीँ बिर्सेर त्यस्तै छोडिदिनु गर्नु नि, अब तपाईँकै बिल बढ्ने हो।
अब लुगा धुनु परिहाल्यो। अब बिर्सिने त मेरो दिमाग त ठिकै छ, तर बिर्सिने छैन, अहिले चाहिने त चलाउनु परिहाल्यो साउजी।
अब बिजुली पनि अब तपाईँको बिजुलीको नि अब त्यही आउला 30-40 रुपियाँ महिनामा। अब एउटा मोबाइल चार्ज त गर्ने होला।
ए त्यो त सस्तै रहेछ। हो एउटा मोबाइल, मेरो त आइफोन छ है फेरि,
अब आइफोन भयो नि जे भयो नि चार्जर गर्ने त होला। अब थोरै त्यहाँ अब टिभी लाएर अब फ्रिज स्रिज सब कुलर अब सबै एसी सेसी हिटर सिटर चलाउने त होइन होला पक्कै।
एसी त होइन फ्रिज त छ।
ठिक छ के जे भए पनि अब फ्रिज सिरिज छ भने त्यही 150 आउला।
अब एसी सेसी त अब किन्न सके भए पो हुन, भाडामा बस्ने मान्छे। अब 4 वर्ष एउटा घरमा, 2 वर्ष एउटा घरमा, 3 वर्ष एउटा घरमा गर्दा गर्दै 40 वर्ष बिताएँ।
ठिक छ। अब पानीको नि लगभग अब तपाईँको त्यही 200-250सम्म आउला। अब तपाईँको त्यति नै आइरहेछ अरू बस्नेको नि।
250 भने कति हो सर? मलाई त थाहा छैन, 250 त बुझ्दिनँ।
250 भनेको 250 हो। अब तपाईँको अब सबैको त्यस्तै आइरहेछ कि अब तपाईँको हातको कुरा हुन्छ, अब पानी कतिको खर्च गर्नुहुन्छ र कति बचाउनु।
ए
ल हुन्छ, फेरि घरै हो, आउनु होला। बैना छोड्नुहुन्छ कि नै?
यो घर अब आज पैसा खोइ कति बोकेर आएँ, आज अलि ल्याइन चाहिँ के अरे साहुजी, म आउँछु भरे भोलि फेरि आउँछु।
ए अनि यस्तो गरेर ए लिएन भनेर हुन्छ र कहाँ गोजीमा हातै हाल्नु न यता यस्तो गरेर नि आफै फेरि बैना राख्ने दिनुपर्छ कि के भनेर सोध्नुहुन्छ।
होइन यहाँ थाम्दाखेरि देखिहालिन्छ नि पोको।
ल केही भन्नु, ल आउनु होला, बैना सैना परेन एकैचोटि भाडा तिर्नु होला। ल म लागेँ,
ल ल ल ल साहुजी नमस्ते। त्यसो भए अब के गरौँ, आइयो होइन कोठा?
ल नमस्कार। हजुर पाइयो।
ल म आउँछु, जाउँ क्यारे अब के गर्नु, कोठा त पाइयो, कोठा राम्रोसँग हेरे पनि छैन, अब राम्रै छ भन्छन्, बाहिरबाट हेर्दा त राम्रै छ, हेरौँ।
ल।
होइन, त्यो घरमा बसेपछि घर भाडा दिनुपर्छ भने थाहा छैन?
मलाई भन्नुहुन्छ म कसको घर गएर बसेँ?
कसको घरमा बसे?
आफ्नो घरमा बसिरहेको छु त नि म त।
तिम्रो सानी आमाले भनेर भने भएर मैले बस्नु दिएको। अहिले भाडा नदिने फुत्त निस्केर आउनुहुन्छ, खोइ मलाई भाडा चाहियो खुरुको।
नचाहिने नचाहिने हावा हावा कुरा नगर्नु है बा, अर्थ नअर्थको कुरा।
के भन्छ यो अहिले पैसा तिर्नको लागि कुरा छलेको?
मैले चाहिँ किन दिने तपाईँलाई पैसा भनेको क्या?
घरमा बसेको
कसको घरमा को बसेको?
मेरो भाइ र सानी आमालाई बस्नु दे भने होइन तैँले?
अब भनेको त हो त नि, अब तपाईँले बस्न दिनु भएको थियो अनि के भयो र? अनि
अब चाहियो भाडा,
के भन्नुहुन्छ? तिनीहरूले दिन्नन् भाडा, मैले भाडा ठेक्का लिएको छु र।
अब बस भनेर चाहिँ भन्ने आफू, अहिले मैले ठेका लिएर छोरा भनेर हुन्छ? कुरोको चाहियो मलाई भाडा?
दिनु भनेको पो हो त मैले, के म भाडा तिर्दिन्छु भने होइन, मलाई थाहा छैन। तिनीहरू गइसके सरेर,
ए अहिले हो त्यो गइसक्यो सर।
अब तिनीहरूसँगै गएर माग्नु, मसँग माग्ने होइन। मैले ठेक्का लिएको छुइनँ।
ए
अब स्वाद भाडा पाए चाहिँ आफू खुवाप खुवाप खाने, अनि नदिएपछि चाहिँ मसँग माग्न आउने, त्यस्तो हुन्छ र? तपाईँकै भाडाको लागि दिनु।
पहिला पहिला म भएँ बस्ने बेला म भएँ म तिर्छु भनेर भन्ने भन्ने अनि बहनु दिनु भनेर यहाँ कुरा चिनेको मान्छे हो, जे भए पनि गाउँकै मान्छे भनेर ल ठिक छ भनेर बस्नु दिएको हो मैले।
म भई तिर्छु त भनेको थिइनँ है, बस्न दिनु रे, रुम दिनु रे यिनीहरूलाई भनेको। नचाहिने नचाहिने कुरा लिएर नआउनु।
अब भाडा दिने, भाडा नतिरिकन निस्केर गएँ, अब मलाई भाडा चाहिन्छ। मैले त्यसरी राखेको होइन, चिनेको मान्छेले भनेको, चिनेको मान्छेले बोलेको ठिक छ भाडा दिन्छ भनेर राखेँ। अब भाडा नतिरी गएपछि कसलाई समात्नु त? अब तिमीलाई समात्ने हो, अब खोर्का चाहिन्छ मलाई।
म गएर बस्या भए पो मलाई समाउने हो।
ए
जसले नतिरिकन गएको उहीलाई समाउने, उसैको मासु काटेर ल्याउनु, जेसुकै गर्नुहुन्छ गर्नु, मलाई त भन्न पर्दैन।
त्यतिखेर चाहिँ ए मेरो भाइ र सानीमा हो राख भनेर भन्ने,
मैले दिने भए दिनु पो भनेको हो त नि।
दिनु भयो दिनु पऱ्यो, धेरै कुरो नजान, मलाई चाहिन्छ कुरोको।
रिस नउठाउनु है मलाई, उसै दिमाग खराब भएको
त्यत्रो त्यत्रो महिना महिनाभरि त्यसो नि शुल्क बस्नु पाइन्छ? हाम्रो त्यो घरमा पनि बत्तीको पैसा चाहियो, पानीको पैसा चाहियो, बसेको भाडा चाहियो, खोइ त्यसै घर बनेको हो मेरो।
पाइँदैन त नि। अब उसैलाई जो बसेको हो उसैलाई भन्नु बा, मलाई आएर किचकिच नगर्नु, म बसेको नि होइन, मलाई थाहा नि हुँदैन, के चिनेको भन्दैमा मैले जिम्मेवारी म भाडा तिर्छु भनेको नि होइन, भाडा तिर्न नि मैले सक्दैन।
सक्दिनँ भनेर सुख पाउँदैन। अब दिन्छ भने ठिक छ, राम्रो मुखले स्वस्थ मुखले अब यस्तो त भयो नानी मलाई चाहियो भनेर आएको छु त्यहाँ सल्लाह गर्नलाई।
मैले भने त बा,
तिमी कुरा पहिला तिमीले पनि सल्लाह सहमति गरै राखेको हो, अब अहिले पनि म सल्लाह सहमति तिमीलाई गर्न आएको हो। यति सहमति यहाँ दिन्छ भने ठिक छ, म सोझो भएर जान्छु। यदि दिँदैन भने हेर तिम्रो घरको भाँडा कुँडा बोकेर के के जान्छ लिएर जान्छु। के अर्थ
नचाहिने बौला कुरा नगर्नु है बा।
कस्तो नौला नचाहिने बौला कुरा, त्यो घर त्यसै बनेर आएको हो
अब बनेको छैन त तपाईँले अब खुसी भएर ए हुन्छ हुन्छ भनेर आफू भाडा लिनलाई खुसी भई भई दिने, अनि आज अहिले भाडा अब नपाएपछि चाहिँ मसँग उफ्रिन आउने त्यस्तो हुन्छ र?
त कस्तो हुन्छ भने के चाहिँ हुन्छ त? अब के चाहिँ गर्ने विचार छ तिम्रो?
अब केही हुँदैन, म त तिर्न सक्दैन, जो बसेको हो उहीसँग गएर माग्नु।
तिमीले त्यसो भनेर सुख पाउँदैनौ। तिमी आफ्नै मान्छे आफन्ती नि भनेर भन्यौ।
मानिलिहाम कोही तपाईँको आफ्नो मान्छे ल चिनजानको मान्छे लिएर आउनु होला अरे, मलाई भाडामा बस्छु भन्छ नानी देऊ न भनेर उनीहरूले भन्दै भनेको भएर चिनजानको मान्छे एउटै गाउँको भनेर अब तपाईँले भनिदिनु होला अरे। मैले के तपाईँसँग भाडा माग्न जान मिल्छ? तपाईँले दिनुहुन्छ?
हेर्दा छु न, तिम्रो घर पनि त्यसरी बनाएर चाहिँ आयो भन्यो भने भाडा त गयो भने तिमीले ल्याएको मान्छे हो, तिम्रो मान्छे हो, मलाई भाडा चाहियो, मलाई एक पल्ट नबोलिकन म जान्छु नभनिकन निस्केर गयो भने मलाई मसँग भाडा माग्छ तिमीले छोडिदिउ हो?
म त माग्दैन, म त जो बसेको हो उहीसँग माग्छु म त। त्यस्ता मूर्खिया कुरा नगर्नु हेर्नु बा।
त्यस्ता कुरा होइन, त्यस्ता कुराले म जान्दिनँ नि, मैले भनेको छु, म त भाँडाकुँडा लिएर जान्छु, घरभित्र बसेर।
जान्छ
त्यो भने मान्दैनौ?
वा कुरा नगर, यहाँ अर्काको घरमा आएर छोरी चेलीमाथि जे पाए त्यही नभन, यहाँ भित्र छिर्यौ मात्रै भनेदेखि म त फेरि तिमीलाई केस हाल्दिन पर्ला। किन बौलाको हो? बाहिरबाट ढोका लगाइदिन्छु, बस भित्रै। तँलाई पुलिस ल्याएर मैले चोर्नलाई गयो भनेर चाहिँ उजुर हालिदिन्छु पक्लास।
ढोका उगाएर यहाँ
उगार्दैन म त। अब गाउँसम्म सबै बोलाएर ल्याएर चाहिँ तैँले चोरिस् भनेर चाहिँ म चोरको आरोप लाएर थुनिदिन्छु भित्रै। भित्र थुनिया छु, के भयो त नि?
मैले के गल्ती गरेको छु?
के गल्ती गरेनस् त? अर्काको घरभित्र चोर्नलाई पस्न मिल्छ?
मेरो भाडा माग्न आएको हो,
ए जसले बसेको छ उहीसँग माग्न जाने भने त मैले सबै जिम्मेवार म लिन सक्छु।
छिटो
म त खोल्दै खोल्दैन, उगार्दैन, यहीँ भित्र थुन्छु तँलाई र मान्छे बोलाउँछु मैले।
छिटो उगाएर
कहाँ गएछन् तिनीहरू?
उगाएर उगाएर होइन ढोका फुटालिदिन्छ फेरि लात्ता ल्यान्छ।
फुटाइन्छु फुटाइन्छु नभन, त्यसो भए ढोका खोलिदिन्छु, खुर्क जा। होइन भने म त फेरि चोरको आरोप लाएर चाहिँ तँलाई जेल लगेर हाल्न नपरोस्।
उगाएर
असती ल मर। फेरि के हो त्यो सिलिन्डर?
यो सिलिन्डर भने के?
यो सिलिन्डर त नलगा क्या यहाँ मलाई यहाँ अस्ति भर्खरै यहाँ ग्यास सर्टेज हुन्छ अरे भनेर भरेर राखेको अहिले।
ल पैसा बाह्र
पैसा म त दिँदैन, जो बसेको हो उहीसँग गएर माग्ने।
खुरुको ल्याऊ राख्ने होला नि, आफन्ती भनेर राख्ने, अहिले म पैसा तिर्न सक्दिनँ भन्नु हुन्छ?
आफन्ती भनेर राख्ने बित्तिकै सबै जिम्मेवारी लिन्छु म त। अह दिँदैन। खोइ ल्याउ यस्तो सामान ती ऊ नगर है, राणा शासन चलाउन नखोज।
चल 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 यहाँ लिएर जान्छु।
यहाँ अर्काको घरभित्र आएर ग्यास सिलिन्डर लग्ने, म त फेरि मैले फेरि चोरको आरोप लाएर चाहिँ तिमीलाई जेल हालिदिनु नपरोस् नि।
छोड्दे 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 छोडिदियो छोडिदियो छोडिदियो।
ल्याऊ क्या ल्याऊ, फुर्क ल्याऊ है, मेरो ल्याऊ भनेको त मैले अहिले लडाएर मारिदिन नपरोस्।
देख्यौ कि पैसा ल्याऊ कि
फुर्क ल्याऊ, ल्याऊ भनेको। यो राणा शासन हो कि के शासन हो? एउटा बस्छ घरमा गएर अर्कोको ग्यास लिन आउने।
छोड्नु देख्यौ? ए
बुढालाई त मैले त
यो सिलिन्डर यो सिलिन्डर त्यसै भयो होइन, घरमा बसेको भाडा थाहा छ?
चोरको आरोप लाएर चाहिँ अड म बसेको थिएँ पापी बुढो अपराधी यो काहीँ नभएको। के गर्नु अरूलाई के सराप्नु, सराप्न त दोष के अरूलाई दिनु, आफ्नै ती मर्न नसकेका अलक्षिण्या पापीहरूले गर्दाखेरि मैले यो भोग्न परेको क्या। उता एउटीले 2000 खाइदियो, उता एउटाले 5000को सिलिन्डर ग्यास बोकेर हिँड्दियो। के चाहिँ गर्ने होला, यिनीहरू पनि मरे कि जिउँदैछन् कोनि? एक महिना भयो यहाँ फर्केर नि आएनन्, कहाँ मरेका हुन् अहिलेसम्म खुरखबर छैन। बरु यस्तो आफ्नो मान्छे हुनुभन्दा त बरु मर्दिया भएदेखि आनन्दै हुन्थ्यो, कोही छैनन् भन, बरु स्वादा बस्थेँ म त आनन्दले। के गर्ने त नि, मेरो बिजोग बनाउनलाई मेरो उ गर्नलाई जन्म्या रहेछन् यिनीहरू अलक्षिण्या। कोनि कुन जन्ममा यिनीहरूको ऋण खाएको रहेछु कि के हो कोनि।
आइया
अब गएर त्यही दिदीकामा बस्नु पर्यो, दिदीकी छोरीको घरमा। अब के गर्नु, फ्रिज पनि थियो, फ्रिज पनि राख्थ्यो त्यो घरबेटीले। अब महिनाको
त्यही त फ्रिज र खाटो र सबै घरदेखि राखिहालेँ,
दराज पनि राख्थ्यो नि मर्नलाई त्यसलाई।
दराजमा राखेँ।
अब यही छोत्रा सामानहरू अलिकति लुगा फाटो फालिदियो, के गर्नु।
यो पनि धन्न दिएको भनौँ न, कसैले यो पनि दिनु मान्दैन।
अब 3 महिनाको एकैपल्ट तिरौँला भनेर भनेको थियो, मर्नलाई त्यसलाई अग्रिम भाडा चाहिने, के गर्नु। अब दिदीले छोरी पाइदिए के काम त, जब एउटा दुइटा कोठारी भाडामा दिँदैनन्, भाडा त नतिरे नि भइहाल्छ नि आफ्नो मान्छे कहाँ त।
के हो के हो। फेरि त्यो दिदीले अब मान्छ मान्दैन, मानेन भने कहाँ जानु,
अब मानेन भने के गर्नु, चौतारीमा बस होला छोरा। अब चौतारीमा नि बसेर समय बिताउनु परिहाल्यो होइन,
के गर्नु? चौतारीमा के बस्नु हो, गीतै छ गाटे चौतारीको बर भनेर भन्छ।
रुखमुनि बस्नु पर्यो नि त, अब नभएपछि के गर्नु होइन,
अब त्यसै त गर्नुपर्छ।
समय त बिताउनै पर्यो।
रुखमुनि भनेर चौतारो भनेर आमा बरु यसो ठिक होला जस्तो छ हौ,
ए यो के हो, यो पार्टी हो कि के हो?
धर्मशाला जस्तो छ।
धर्मशाला यहीँ बसौँ ल बाबु छोरा, ल हिँड।
पहिला दिदीकोमा जाऊँ न,
अब के गर्नु, पहिला दिदीकोमा जाउँ होइन त, अनि दिएन त्यो दिदीले बस्न दिएन भने यही धर्मशालामा आएर बसौँ।
हुन्छ।
पानी खायो, चिया खायो, गिलास कति हुन्छ नि।
अब मेरो दिदीकोमा दिएँ भने दिएँ, होइन भने गएर धर्मशालामा बस्नु पर्यो बाबु।
त्यही त गर्ने होला आमा,
होइन के हो यी मर्न नसकेका अलक्षणीहरू त डोको सोको बोकेर मरेछन् त। कहाँ मरेको हो?
हामीलाई
कसैले ल्याइदिएको यी टोकोभरि
पुरै निकालिदियो हामीलाई त घर बेच्ने, अनि के गर्नु?
पुरै निकालोस् कि आधी निकालोस्, मलाई त मतलब छैन। मेरो घरमा चाहिँ यहाँ मैले त छिर्न दिँदैन।
ल
तिमीहरूको कारणले यहाँ मैले कति तनाव भोग्न परेको छ तिमीहरूलाई के थाहा।
ल ल छोरी भन्ने मात्रै हेर बाबु, के गर्ने?
त्यत्रो 2000 पैसा उहाँ एउटीले खाइदिई, अर्कोले उहाँ तिमीहरूले भाडै नतिरी गयो रे भनेर ग्यास सिलिन्डर 5000को ग्यास सिलिन्डर बोकेर गयो।
आफूले एउटा गुन्यु फेर्न नसकेर यसो च्यात्या लुगा लाएर हिँडेको छु।
गुने कुरा नगर्नु न। यहाँ दिदीलाई तालचे लगाइसक्यो घरमा, अब कहाँ गएर बस्ने
तिमीहरू त एउटा कचौरो बोकेर अनि हेर उहाँ बाटोतिर गएर मागेर बस, त्यही लायक छौ तिमीहरू त। काम गर्न नसक्ने, भाडा तिर्न नसक्ने, अनि के गरेर खान्छौ? अब उपाय लास्ट त्यही हो।
हो? त्यही मकै लाँदा पनि हुन्छ, यस्तो गरेर थाप्नु
अहिले मलाई रिस नउठाए छोड, पापी अधर्मीहरू।
के गर्नु, बर्बाद हुने भयो त।
के गर्ने हो र बाबु, अब कोही
बेहोरा भन्ने एउटा होइन, आफ्नो मान्छे भन्ने खालको बेहोरा भए पो आफ्नो मान्छे भन्ने हो र।
भाडामा नि कोठा पनि दिँदैनन्, अब भाडा तिर्न नसक्ने भएपछि ए
नदिउन् तिमीहरू जस्ता हुत्तिहारा यस्ता ठगलाई कसले दिन्छ त नि?
अब हेर अब के गर्ने होला?
दुनियाँभरको ठग्दै हिँड्ने कुट्ने र
अब एउटा आइडिया गर्नुपर्छ। यो दिदीले पनि अब यहाँ बस्नु, अब बस्नु ठिक दिँदैन आमा।
अर्कालाई ठग्ने र ढाँट्ने छल्ने आइडिया खालि।
दिँदैन दिँदैन, के गर्ने होला बाबु?
फुरुक्क जाऊ, यहाँ मेरो घर त बस्न पर्दैन।
अब म एउटा आइडिया निकाल्छु है आमा।
ल त बाबु सोच बाबु छोरा।
अब त्यहाँ
सोच सोच होइन, फुरुक्क जाऊ है। अहिले मैले फेरि यही पानी खनेर लखाट्न नपरोस्।
अब फलाना ठाउँमा गयो भने अब नराम्रै हुन्छ। अब जङ्गलमा गएर बसौँ भने बाघ भालु लाग्छ, आमा छोरालाई कपलक्क खान्छ है,
तिमीहरूलाई त क्वाक्क पारिदिएको भने आनन्दै हुन्थ्यो म त।
राति आएर बाघले खाइहाल्छ बाबु,
खाइहाल्छ।
खाओस्
पानी ओतिन्छ, यहीँ मुनि बसौँ ल
बरु
अहिले आनन्दै।
पिँढीमा।
पुरै पिँढी बस्ने आइडिया यही हो।
ल बस बाबु बस, ल
ल
फुरुक्क जाऊ भनिरहेको छु है मैले।
ल यहीँ पकाउने यहीँ खाने होइन छोरा?
राक्षसहरू,
यही पकाउने यही खाने, भित्र हामी छिर्ने पनि होइन, बाहिरै पकाउने बाहिरै खाने बाहिरै सुत्ने।
होइन
उज्यालो भएको बित्तिकै सात डाँडा काटेर एउटा एउटा काम गरेर आउने। अब
यो संसारमा यस्ता
सात डाँडा काटेर
हो
मान्छे पनि जन्मिने रहेछन् क्या। एउटा जब आफ्नो पेट पाल्नको लागि यस्तो भगवान्ले सारा संसार चाहिँ सकुशल हातमा हात, खुट्टामा खुट्टा, आँखामा आँखा दिँदाखेरि पनि 2 रुपियाँ कमाएर आफ्नो ज्यान पाल्न नसक्ने मान्छे नै हुने रहेछन् क्या।
छ,
यिनीहरूको त के दुईटा पेट छ र भने कुरा गर्दा त
आँखा छ, खुट्टा छ,
तिमी त चुप लागेर बस, मसँग बोल्दै नबोल क्या तिमी त।
सबै चिज छ।
सबै फ्रिज घर बेल्ने राखिहाल्यो, दराज घर बेल्ने राखिहाल्यो,
एउटा हुत्ती नभएकाहरू। ए तिमीहरूको फ्रिज दराजै थियो होला, अब फ्रिज दराज हुने खालका छौ।
खाट उसैले राखिहाल्यो। अब यही सुकुलमा सुत्ने होइन तर
सुकुलमा चाहिँदैन, बरु हामीले यहाँ छ त, यहाँ ल्याएको छ त, यहाँ ओछ्याउने सुत्ने भइगयो।
ए मेरो सुकुलमा सुत्ने होइन, त्यहाँ तिमीहरू फुर्का गइहाल यहाँ। पागल जस्ता के भनेर सम्झाउने यी राक्षसहरूलाई?
हो।
टोको बोको हिँड्नु, बेजत पनि मेरोसम्म बेजत गरे। म त यो गाउँै छोडेर जाउँ कि के हो?
अब कसैले ल्याइदिएको भन्दाखेरि अब माइतीले चेली घरमा कसरी कसैले भन्नु,
कोसेली तेरा त्यो थोत्रे थाङ्ना
अनि
अब यहाँ बस्ने आएको पनि तालचा लगाइहाल्यो,
कोसेली।
लगाइहाल्यो।
हामी बाहिरी नै बस्ने हो।
कुन दिनमा यस्ताका
अब के गर्नु,
बाहिर बसेपछि पैसा पनि लाग्दैन, भाडा तिर्नु पर्दैन,
नातेदार हुन पुगेछु नि म त।
भाडा तिर्नु पर्दैन यहाँ त।
मरिरह यी च्यान पुरिरह। म अब यो घरमा आउँदै आउँदैन, ऊ चाबी लगाइहालेँ, जे जे गर्छौ गर, जे जे मर्छौ मर, जहाँसुकै मर्छौ मर, म त अब 5 महिना आउँदैन घर।
पर्दैन नि बाहिर बस्नु।
हेर यो किन बौलाकी होला है?
एउटा आइडिया आयो, आइडिया गजबकै आइडिया आयो।
के आइडिया बाबु? के सोच सोच बाबु, के हो भन् त?
अब घिसेर गइहाल्ने,
ताला भर्नै भित्र पानी होला।
ताला फोर्ने भित्र पस्ने, आइडिया त्यही हो।
हम्मर त पालो भएर माया लिएर बाबु, त्यो घन्टो छ नि त्यहाँ पर्दा।
किन हाम्रो चाहिँ एउटा गतिलो ढुङ्गा ल्याएर पक्लक पारेर निस्किहाल्छ।
Good idea, good idea. यिनीहरूको घर चाहिँ त्यसै ताला लगाएर राखेका छन्, हामी चाहिँ बाटोमा बस्ने। यो गाउँमा पनि 50वटा घर खाली होला। यहाँको घर छोडेर सहरमा ठुल्ठुला घर बनाएर बसेछन्।
अब हाम्रो चाहिँ बस्ने ठाउँ छैन, पानी पनि ओत्यो बताले पेली त्यतिकै।
अनि भित्र गएर पनि त्यो आएको भन्नु आधी घन्टा अगाडि हामीलाई थाहा हुन्छ, थाहा भएपछि बाहिर हाम्रो बिजोग भएर देखाउने त्यस्तो साँचो झुन्डै राख्नुपर्छ, अनि थाहा हुन्न क्या।
थाहा हुँदैन हामी भित्र बस्ने, हामी त बाहिरै बस्यो नानी भन्ने आएर होइन त।
ए भन्ने कुरा दुरुस्तै पार्नु हो त, आइडिया हो त्यही हो।
हो आइडिया हो, अब आइडिया नगरे नबाँचिने हो बाबु छोरा
कहाँ बाँचिन्छ नेपालमा, गाह्रो छ।
नेपाल। ल भित्रबाट राखौँ होइन त सामान, यसलाई मर्नलाई गइ जान्छ तै गइ है तेरो दिदी।
साह्रो भएर
ल अब ल आइडिया गर बाबु, म त सकिनँ बाबु, थके लाग्यो हिँड्दा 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 थके लाग्यो।
जान त गयो कि
अब म त यहाँ बस्छु एकछिन।
ढुङ्गा।
ए अब बरु आज खाना नपाए पनि खान पऱ्यो, सकिनँ बित्तिकै। अब 6 महिना आउँदिनँ भनेको थिएँ बाबु, मजाले भित्रै सुतौँ भित्रै बसौँ।
ल यहाँ मैले ताजा फोरिसकेको छु, यसो अट्टाएको मात्रै छु कि,
यसलाई यहाँ घर खाली, हामी त यहाँ रोड सडकमा बस्यौँ। अब चाहिँ
यसो अल्झाएको मात्रै छु। यहाँ फेरि गाउँले देख्यो भने ताजा फोरे भनेर भन्नुला कि, त्यही भएर
गाउँले के देख्नु, सबै भित्र छ, सबै अफिस गर्छन् होला यहाँ गाउँका मान्छेहरू, सबै वरिपरिका मान्छेहरू सबै अफिस गर्छन्।
छन छ नि। ए वरिपरि भएर छ फेरि
भित्र साँझ परेपछि हामी भित्र गएर बस्ने, गाउँले नदेख्ने बेला, अनि बिहान गाउँले उठ्ने बेलामा हामी उठेर बाहिर बसिहाल्ने।
त्यो दिदी भनाउनु आउने बेलामा अगाडि बाहिर हामी बसिराखेको हुन्छ,
भदौमा त्यो आउँदाखेरि हामी बाहिर बसिहाल्ने।
के थाहा उसलाई।
अनि हामी त पिँढीमै बसेर जिन्दगी गएको हो भने
भित्र त्यो मिठो मिठो कुरा पकाएर राख्यो होला, खसीको मासु थियो होला है।
थियो होला रे त्यसको। अब अलि हतार हतार दौडी होला, जाऊ अब खसीको मासु छ भने यसो अलि रात पर्छ न,
त्यही त जानु खोजेको त्यो मान्छेले देख्छ भनेर जानु मनै भएन कि।
छिमेकीले देख्ला पनि फेरि एक दिन रात परेर दिउँ न, त्यो खसीको मासु चिउरा त लतार्नु पर्छ त्यसको,
रात परोस् अनि सपर घिउ पनि राख्नु सक्छ क्या भित्र, सबै हुन्छ नि त।
घिउ दुध पनिर रे के के भन्थ्यो नि त्यो त, काजु।
रात परोस्
रात पर्ने त्यसले एकछिन बसौँ, मुख पनि मिठो भयो थियो मलाई त।
रसिलो भयो बाटो।